कुनै पनि प्रकृतिको सैनिक वा गैर सैनिक त्यस्ता प्लेटफर्ममा सहभागी नहुने, कुनै एउटा देश या अर्को देशको विरुद्धमा या एउटा क्षेत्र या अर्को क्षेत्रको विरुद्धमा गरिने कुनै प्रकृतिको चाहिँ रणनीतिमा हामी सहभागी हुनु हुँदैन।
यो विद्युत प्रसारण लाइन कनेक्टिभिटीको कुरा छ, मुलुकको समृद्धिसँग गाँसिया छ, यो प्रस्ताव चाहिँ सदनबाट पारित गर्नुपर्छ भन्ने।
अब इन्डो पेसिफिक भनेर भनेको त सैन्य गठबन्धनसँग जोडिएको पार्ट हो। यो आर्थिक कार्यक्रम हो कि सैन्य गठबन्धनको पार्ट हो? यो चाहिँ यो त अमेरिकाले क्लियर गर्नु पर्यो चाहिँ। हामी त इन्डो पेसिफिकमा छैनौँ, उसले इन्डो पेसिफिकको पार्ट हो भनेर लिएर आयो चाहिँ। इन्डो पेसिफिकको पार्ट हो भनेर चाहिँ इन्डो पेसिफिकमा नेपाल प्रवेश गर्यो चाहिँ भनेर लिएर आयो चाहिँ उसले चाहिँ होइन। त्यस कारणले गर्दाखेरि इन्डो पेसिफिकमा प्रवेश गरेको हो भने त हाम्रो परराष्ट्र नीतिभन्दा प्रतिकूल हुन्छ चाहिँ।
एमसीसी को नाउँबाट हामी कुनै पनि सैन्य गठबन्धनमा वा कुनै पनि यस्तो गठबन्धनमा जो अर्को देशका विरुद्धमा लक्षित छ त्यसमा सामेल हुँदैनौँ। त्यो गठबन्धनबाट मुक्त भएको सैन्य होस् वा अन्य कुनै गठबन्धन अरू देशका विरुद्धमा लक्षित त्यस्तो छैन भने यो नितान्त आर्थिक विषयसँग जोडिएको विषय हो भने।
स्ट्राटेजीको अङ्ग हो कि होइन भन्ने विषय छ। अब हामी त्यसमा नै अध्ययन गरिराखेका छौँ र मेरो विचारमा हामीले भारत, चीन, अमेरिका, जापान, जर्मनी, बेलायत, फ्रान्स जस्ता देशहरू
त्यो एमसीसी को बहस अहिले निकै तातेको छ, त्यसलाई चाहिँ तपाईँ अथवा नेपाली काङ्ग्रेसले कसरी हेरिरह्यो?
यो एमसीसी को बहस जुन तात्यो नेकपा कम्युनिस्टको स्थायी समितिको बैठकमा, यो राष्ट्रघाती कदम हो हैन। अमेरिकाको इन्डो पेसिफिक नीतिसँग, जुन सैन्य नीतिसँग पनि गाँसेर हेरियो, बहस पनि भयो। यो बहसमा चाहिँ नेपाली काङ्ग्रेसको पूर्ण ध्यान आकर्षण भएको छ। त्यसैले नेपाली काङ्ग्रेसको हिजोको संसदीय दलको बैठकले हिउँदे अधिवेशनमा प्रवेश गर्दै गर्दा यो एमसीसी जुन मिलेनियम च्यालेन्ज छ, अमेरिकासँग भएको सम्झौता जुन नेपाली काङ्ग्रेसको सरकारको पालामा भएको हो, पार्टी सभापति शेरबहादुर देउपा हुँदा, अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुँदा, यो विद्युत प्रसारण लाइन कनेक्टिभिटीको कुरा छ, मुलुकको समृद्धिसँग गाँसिया छ, यो प्रस्ताव चाहिँ सदनबाट पारित गर्नुपर्छ भन्ने हाम्रो मान्यता, सरकारको ध्यान आकर्षण गराएको छौँ।
तर नेकपाका केही नेताहरूले यसलाई चाहिँ राष्ट्रघाती भनेका छन्, तपाईँहरूले चाहिँ यसलाई राष्ट्रघाती भन्नुहुन्न?
यो राष्ट्रघाती होइन, यो राष्ट्रघाती कदम होइन, यो राष्ट्र बनाउने कदम हो। यो जनताको सवालसँग गाँसिया छ होइन। विद्युत र कने रोड बनाउने, विद्युत प्रसारण लाइन लैजाने भनेको त जनतासँग समृद्धिसँग गाँसिया हो नि। हरेक कुरालाई चाहिँ आज राष्ट्रघाती कदम हुँदा नेपालको नक्सा थिचेर जाँदा चुप्प लाग्ने, राम्रो कुरामा आउँदा चाहिँ राष्ट्रघाती भन्ने उहाँहरूको चरित्र नै हो कि त्यो चरित्रको प्रदर्शन हो।
जस्तो अब यो गोकर्ण रिसोर्टको बारेमा पनि 25 वर्षको सम्झौता चाहिँ गरियो, मन्त्री पनि परिवर्तन गरेको त्यसैको लागि भनेर पनि आयो, त्यसलाई चाहिँ तपाईँले नेपाली काङ्ग्रेसले कसरी लिनु?
यो चाहिँ सानो मेरो मात्रै कमेन्ट छ। 25 वर्षको सम्झौता पनि भयो, सम्झौता नसकिँदै मन्त्री फेरिए, गृहमन्त्री थिए उहाँलाई हटाएर फेरि उप प्रधानमन्त्री ईश्वर पोखरेल आयो। यो सबै भ्रष्टाचारको चलखेल हो। हजुर, हस्, धन्यवाद।
के छ कुरा भन्नु, त्यसो कुरा जस्तो त लाग्दैन। केही छ भने भनिहाल।
समसामयिक विषयमै कुरा गरौँ न। सभामुखको चयन हुँदैछ, समाजवादीलाई उपसभामुखको दाबी छ कि सभामुखकै छ कि?
होइन, हाम्रो कुनै त्यस्तो दाबी छैन। यो सरकारको बहुमत प्राप्त, सुविधाजनक बहुमत प्राप्त सरकार भएको हुनाले उहाँहरूले जे चाहनुहुन्छ त्यही हुन्छ। त्यसले हाम्रो कुनै त्यस्तो दाबी छैन।
सरकारमा त तपाईँ पनि, सरकारमा त तपाईँहरू
होइन, अहिलेसम्म हामी टेक्निकल्ली छौँ, तर हामीले उहाँहरूसँग कुराकानीहरू गरेर हामी त सशर्त गएको हो संविधान संशोधनको निम्ति। अब त्यसको विषयमा उहाँले चासो देखाइराख्नु भएको छैन, तैपनि अन्तिम पटक उहाँहरूसँग हामी कुरा गर्छौँ र त्यसपछि हामी छिटै नै निर्णय गर्छौँ।
यो सभामुखमा चाहिँ तपाईँहरूको दाबी छैन होला, उपसभामुखमा चाहिँ सरकारले नेकपाले नै नदिने भनेर जस्तो पनि कुरा गरेको छ, त्यो कारणले।
छैन, होइन, हाम्रो केही होइन, केहीमा के होइन, हाम्रो दाबी छैन। अब त्यो कुराकानी भएछ भन्ने बेग्लै कुरा हो। अहिलेसम्म हाम्रो कुनैमा पनि हाम्रो दाबी छैन।
अनि नेकपा र राजपाको एकता बारे
होइन, यो त ट्याक्टिकल अलायन्स पनि कार्यनीतिक एकता मात्रै हो, त्यसले खास अर्थ राख्दैन। त्यो चुनाव अब भोटको निम्ति दुईवटा जोड्दा जसलाई बहुमत प्राप्त हुन्छ त्यही हिसाब किताब विशुद्ध गणितीय सम्बन्ध जस्तो मलाई लाग्छ। त्यसले चाहिँ खास राजनीतिक अर्थ छैन। राजापासँग त हाम्रो अलग ढङ्गले कुराकानी चलिरहेको छ।
हो, राजपा।
अन्तिम एकता अन्तिममै पुगेको।
अहिले कुराकानी हाम्रो चलिरहेको छ, त्यो रोकिँदैन, त्यो अगाडि नै बढ्छ।
जस्तो एमसीसी विधेयक आएको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, यस्ता यो अब हुन त अलिकति केही बहस त चलेको छ, यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो कि होइन भन्ने विषय छ। अब हामी त्यसमा नै अध्ययन गरिराखेका छौँ र मेरो विचारमा हामीले भारत, चीन, अमेरिका, जापान, जर्मनी, बेलायत, फ्रान्स जस्ता देशहरू।
प्रारम्भ भयो, तर पनि यति लामो ग्याप भयो नि फेरि बिचमा पुस 11 सम्म।
के यो सभामुखको एक्सर्साइजको लागि हो?
होइन, यो सभामुखै त्यही तयारीलाई होला, यो त सरकारले जान्ने कुरा हो, यो स्वाभाविक हो, यसलाई अन्यथा होइन। यो बिचमा तयारी गरेर अनि प्रस्ताव ल्याउनु खोजेको होला। मैले त्यति अप्ठ्यारो मान्दिनँ, सभामुखको चयन सहज ढङ्गले हुन्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
खास गरी एमसीसी यो प्रस्ताव चाहिँ यो प्रोजेक्ट हो एउटा, यो प्रोजेक्ट अगाडि सार्यो। त्यस अन्तर्गत धेरै देशहरूमा यसले बजेट सपोर्ट गरिरहेको छ, लगानी गरिरहेको छ र हाम्रो देशमा पनि सम्भवतः यो 2006 तिरबाट नै प्रारम्भिक कुराकानी भयो, 6 या 8बाट कुराकानी भयो। म चाहिँ अर्थमन्त्री हुँदाखेरिमा पनि अमेरिका जाँदा एमसिसीको बारेमा कुरा गरेको थियो, यो 2009को कुरा हो र त्यसबेला एकदमै हामी प्रारम्भिक कोर्समा भएको हुनाले धेरै डिटेलमा कुराकानी भएन। पछि सम्भवतः ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री भएको बखत यसमा सिग्नेचर भयो र 500 मिलियन डलरको यो परियोजना हो र नेपाललाई सहायता स्वरूप सम्भवतः यो 4 वर्षमा खर्च गर्नुपर्नेछ र त्यसपछि खर्च गर्न नसकेको पैसा फिर्ता लानुपर्ने, फिर्ता लगिने भन्ने कुरा उल्लेख छ। अब त्यो परियोजना छनौट गर्दाखेरिमा नेपाललाई के स्वतन्त्रता थियो भने जुनसुकै परियोजना पनि नेपालले आफ्नो प्राथमिकता अनुसार माग गर्ने स्वतन्त्रता थियो। खास गरी विद्युतको एउटा चर्को चाहिँ के भने लोड सेडिङ भइरहेको, विद्युत सर्टेज भइरहेको बेलामा चाहिँ र नेपालमा विद्युतको उत्पादन पनि बढ्दै गएको, उत्पादनको प्रक्रिया प्राइभेट सेक्टरबाट सरकारी सेक्टरबाट पनि बढिरहेको र कुनै बेलामा चाहिँ हाम्रो उत्पादन चाहिँ बढी हुने सम्भावना पनि देखेको भइरहेको स्थितिमा क्रस बोर्डर ट्रान्समिसन लाइन नै उचित हुन्छ भनेर नेपाल सरकारले बुटवल गोरखपुर खण्ड मुख्य रूपले गरेर अरू केही परियोजना सहित एमसिसीमा कुराकानी गरेर अगाडि बढायो। अब हाम्रो पार्टीमा अहिले हामीले छलफल गरिरहेको कुरा चाहिँ के छ भने यो पछिल्लो समय एउटा नयाँ विवाद आयो। इन्डो पेसिफिक स्ट्राटेजीभित्र यो समाविष्ट छ र इन्डो पेसिफिक स्ट्राटेजीभित्र चाहिँ समाविष्ट भएको एउटा प्रोजेक्ट हो भने यो लिने कि नलिने भन्ने एउटा बहस पार्टीभित्र छलफल भयो र यसमा हामीले के छलफल गरेका छौँ भने यो यदि इन्डो पेसिफिक स्ट्राटेजीभित्र जाने सन्दर्भमा नेपालले धेरै अगाडिदेखि नै कुनै पनि प्रकृतिको सैनिक वा गैर सैनिक त्यस्ता प्लेटफर्ममा सहभागी नहुने, कुनै एउटा देश या अर्को देशको विरुद्धमा या एउटा क्षेत्र या अर्को क्षेत्रको विरुद्धमा गरिने कुनै प्रकृतिको चाहिँ रणनीतिमा हामी सहभागी हुनु हुँदैन, त्यस प्रकृतिको सङ्गठनमा हामी सामेल हुनु हुँदैन, चाहे नेटो जस्तो या अरू जस्तो। हामी सैनिक प्रकृतिको मात्रै होइन कि गैर सैनिक प्रकृतिकोमा पनि हामी जाँदैनौँ। त्यस हुनाले नेपालले सुरुदेखि नै नन एलाइनमेन्ट असंलग्न आन्दोलनमा सरिक हुनको कारण पनि त्यही थियो कि हामी एउटा वा अर्कोको पक्ष वा विपक्षमा लाग्दैनौँ भनेर। नेपालको रणनीतिक अवस्थिति जस्तो दुईटा ठुला मुलुकको बिचमा रहेको अवस्थितिको कारणले पनि हामीलाई कुनै एउटा पक्षमा लागेर हिँड्ने अवस्था छैन। त्यसो हुनाले पनि हामी असंलग्न आन्दोलनको बाटोबाट अगाडि बढ्दै आयौँ। यो कन्टेक्स्टमा यदि इन्डो पेसिफिकको अधीनमा पारिने ढङ्गले सम्झौता गर्न खोजेको हो भने त्यसमा हामीले आफ्नो असहमति राख्दै त्यस्तो चाहिँ परियोजनामा सामेल हुनु हुँदैन, अन्यथा यसमा त्यसको संलग्नता छैन भन्ने कुरा सुनिश्चित हुन्छ भनेदेखि यस्तो पैसा लिनुपर्दछ। किनभने नेपालले अहिले सबैसँग हामी इक्विडिस्ट्यान्समा समदूरीमा बसेर चाहे भारतसँगको कुरा होस्, चाहे चिनसँगको कुरा होस्, चाहे अमेरिकासँगको कुरा होस् या चाहे अरू कुनै देश युरोपियन युनियन या अरूसँग हामीले हाम्रो विकासको लागि नेपाल सेन्ट्रिक भएर, नेपाल केन्द्रित भएर नेपालको विकासको लागि जो जो यसमा सहभागी हुन या सहयोग गर्न तत्पर हुन्छन् ती सबैबाट हामीले सहयोग लिनुपर्छ। एउटाको पैसा नलिने अर्कोको लिने भन्ने जस्तो बाटोमा हामी जानु हुँदैन भन्ने हाम्रो धारणामा छलफल भइरहेको छ पार्टीमा।
जस्तो अरुण तेस्रोसँग पनि जोडिएर।
कुनै एउटा देशले दिने पैसा पनि थिएन, त्यो वर्ल्ड ब्याङ्कको पैसा हो। वर्ल्ड ब्याङ्क भनेको हाम्रो पनि ब्याङ्क हो, किनभने नेपाल पनि त्यसको चाहिँ मेम्बर छ। नेपाल त्यसको चाहिँ के भने अर्थमन्त्री त्यहाँको चाहिँ बोर्ड अफ गभर्नर हुन्छ, त्यस हुनाले नेपाल पनि त्यसको सेयर होल्डर छ। भन्ने बित्तिकै यो अरू कसैको ब्याङ्क र हामी चाहिँ त्यसको अलगै होइनौँ, हामी त्यसको पार्ट हौँ। त्यस हुनाले त्यस बेलाका केही शर्तहरूको बारेमा हाम्रा केही विमति थिए। वर्ल्ड ब्याङ्कमा पनि कति कहिलेकाहीँ के हुन्छ भने यस्ता के अरे मल्टिल्याटरल एजेन्सिजहरूले कहिलेकाहीँ के शर्त राखिदिन्छन् भने त्यो पैसा स्वीकृत गर्यो भने मैले तोकेको चाहिँ ठेकदारलाई दिनुपर्छ, मैले भनेको शर्त तिमीहरूले पालना गर्नुपर्छ भन्ने जस्ता कुराहरूको सन्दर्भमा हाम्रो अलिकति असहमति विमति राख्नुपर्ने अवस्था हुनसक्छ। त्यो प्रसङ्ग छुट्टै थियो, त्यसमा पोलिटिकल भन्दा पनि अलि स्वार्थका इकोनोमिक इन्ट्रेस्टका कुराहरू चाहिँ बढी थिए अरुण तेस्रोमा। यसमा त्यो विषय भन्दा कुनै एउटा चाहिँ कसैको चाहिँ क्याम्पमा जानु हुँदैन भन्ने मात्रै आधारमा हामीले छलफल गरिरहेछौँ। होइन भने पैसा सबैको लिनुपर्छ भन्नेमै, किनभने अमेरिकाले या वर्ल्ड ब्याङ्कको पैसा त हामी लिइरहेका छौँ, अरू धेरै देशको पैसा पनि हामीले लिइरहेका छौँ भने यसमा हामीले अमेरिकाको पैसा लिनु हुँदैन भन्ने हाम्रो कुनै धारणा छैन। खालि यो चाहिँ कुनै सैनिक स्ट्राटेजी हो या अरू कुनै स्ट्राटेजीभित्र चाहिँ हामी समाविष्ट हुनु हुँदैन। त्यसले हाम्रो समग्र हाम्रो चाहिँ होल नेपालको अहिलेसम्म हाम्रो मान्यतामाथि नै प्रश्न उठ्छ। यो कुनै पार्टीको मात्रै होइन, कम्युनिस्ट काङ्ग्रेसको होइन, यो नेपालले अहिलेसम्म लिइरहेको स्ट्राटेजी भनौँ रणनीतिको खिलाफ हुन जान्छ। त्यस हुनाले मात्रै हामीले यसमा छलफल।
विधेयक अधिवेशन भएको हुनाले विधेयकहरूमाथि प्रवेश हुन्छ।
सभामुख चयनको प्रक्रिया चाहिँ कहाँ पुग्यो? तपाईँहरूले पार्टीमा के कति छलफल गर्नु?
अब त्यो चाहिँ सदनले गर्ने हो। अब 11 गते चाहिँ मिटिङ राखेको छ। अब 11 गतेबाट निर्वाचनको प्रक्रिया सुरु हुन सक्छ।
किन यति लामो ग्याप राख्नु भएको बिचमा?
अब यो चाहिँ अब यो सबैको सहमति खोज्नुपर्छ, किन भन्दाखेरि वैधानिक पाटोलाई पनि हेर्नुपर्छ। वैधानिक पाटोलाई हेर्दाखेरि चाहिँ अब दुईटा फरक फरक दलको चाहिँ सभामुख र उपसभामुख हुनुपर्ने प्रावधान छ, दुईटा फरक लिङ्गको हुनुपर्ने भन्ने प्रावधान छ। त्यसको लागि दलहरू बिचमा सहमति खोज्नुपर्ने अवस्था भए हुनाले चाहिँ थोरै टाइम चाहिँ लिन सक्छ भन्ने अन्दाजले चाहिँ यसो प्रकारको भएको।
सभामुखमा त नेकपाकै उम्मेदवार हुन्छ नि होइन, उपसभामुख राजीनामा।
अब यो अहिलेको संरचनाको हिसाबले चाहिँ तपाईँको नेकपाले राजनैतिक रूपले नेकपाले दावा गरिरहेको अवस्था हो सभामुखमा। तर अब विधिको हिसाबले अहिले चाहिँ तपाईँको उपसभामुख पनि हुनुभएको हुनाले चाहिँ अब एउटा सहमति, राजनीतिक सहमति नजुट्दासम्म चाहिँ दुइटै सिट खाली नहुँदासम्म चाहिँ यो प्रक्रिया अगाडि बढ्नलाई अलिकति अप्ठ्यारो छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो वैधानिक रूपले विधि पुरा भएपछि नै अनि कसलाई प्रस्ताव गर्ने भन्ने कुरा प्रक्रिया सुरु हुन्छ।
अलिकति पार्टीको कुरा गरौँ,
आज संसदीय दलको बैठकको निर्णयहरू चाहिँ के के भयो
होइन, संसदीय दलको बैठकको निर्णय त अब खास गरिकन अधिवेशन प्रारम्भ भएको, पाँचौँ अधिवेशन प्रारम्भ भएको सन्दर्भमा अब यो अधिवेशनमा कसरी अगाडि बढ्ने, के गर्ने भन्ने विषयमा चाहिँ सामान्य पार्टीको नीति निर्देशनको ओरिएन्टेसनको लागि नै चाहिँ यो दलको बैठकको आयोजना भएको हो।
यतापट्टि फर्केर?
र त्यो दलको बैठकमा मुख्यतः अब अध्यक्ष कमरेड प्रचण्डले चाहिँ निर्देशनमूलक मन्तव्य राख्नुभयो पार्टीका नीति कार्यक्रम योजनाहरूको बारेमा। दोस्रो कुरा संसदको प्रक्रिया कसरी जान्छ, के हुन्छ भन्ने विषयमा यसका मूल्य मान्यताहरू, यसका जिम्मेवारीहरू, दायित्वहरूको सन्दर्भमा अब दलको उपनेता तथा चाहिँ संविधान सभाका अध्यक्ष माननीय सुभाष चन्द्र नेमाङजीले राख्नुभयो। र यस अतिरिक्त प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना र 3 जना पूर्व मान्य सदस्यहरूको निधन भएको सन्दर्भमा उहाँहरूप्रतिको श्रद्धाञ्जली र नयाँ सदस्य चाहिँ अब कास्कीबाट माननीय विद्या भट्टराई विजय हुनुभएकोमा उहाँप्रतिको हार्दिक बधाई तथा शुभकामना र स्वागतको कुरा, यिनै विषयहरू चाहिँ थिए र यिनै विषयहरू सम्पन्न भयो। धन्यवाद।
यो पार्टीको अलिकति कुरा गरौँ कि सिएमसीको बारेमा तपाईँले विरोध गर्नुभयो भन्ने बाहिर सुनिन्छ, खास तपाईँले के भन्नुभयो सिएमसीको बारेमा?
अब सिएमसीको बारेमा खास गरिकन सिएमसी चाहिँ एउटा आर्थिक योजनाको रूपमा सुरुको चाहिँ रूपमा त्यस्तो देखिएको भए तापनि यो 2.5 वर्ष पहिले नेपाली काङ्ग्रेसको सरकारले सम्झौता गरेको विषय हो। अब अहिले पछिल्लो समयमा पोहोर साल चाहिँ तपाईँको अमेरिकाले यो इन्डो पेसिफिकको पार्ट हो भनेर लिएर आएको हुनाले चाहिँ अब इन्डो पेसिफिक भनेर भनेको त सैन्य गठबन्धनसँग जोडिएको पार्ट हो। यो आर्थिक कार्यक्रम हो कि सैन्य गठबन्धनको पार्ट हो यो चाहिँ, यो त अमेरिकाले क्लियर गर्नु पर्यो चाहिँ। हामी त इन्डो पेसिफिकमा छैनौँ, उसले इन्डो पेसिफिकको पार्ट हो भनेर लिएर आयो चाहिँ, इन्डो पेसिफिकको पार्ट हो भनेर चाहिँ इन्डो पेसिफिकमा नेपाल प्रवेश गर्यो चाहिँ भनेर लिएर आयो चाहिँ उसले चाहिँ होइन। त्यस कारणले गर्दाखेरि इन्डो पेसिफिकमा प्रवेश गरेको हो भने त हाम्रो परराष्ट्र नीतिभन्दा प्रतिकूल हुन्छ चाहिँ, त्यहाँ त प्रवेश गर्न त मिल्दैन। किन भन्दाखेरि चाहिँ इन्डो पेसिफिक त सैन्य गठबन्धन हो, हामी पञ्चशीलको सिद्धान्त र नन एलाइनमेन्टको पक्षमा छौँ। त्यसो भएको हुनाले चाहिँ यो सैन्य गठबन्धनमै नै हो भनेदेखि त चाहिँ त्यही रूपले हो भनेर क्लियर गर्नु पर्यो चाहिँ, होइन भनेदेखि त चाहिँ सैन्य गठबन्धनमा त हामी त प्रवेश गरेका त छैनौँ चाहिँ, त्यसैले यो पोजिसन क्लियर गर्नु पर्यो होइन भनेर चाहिँ उठेको विषयहरू हो। खास गरी यो अमेरिकासँग जोडिएको विषयको बारेमा उठेको विषय हो। धन्यवाद।
भयो किन त्यो मिति तय गर्न खोजियो, तर केही समय लाग्ने भन्ने ठानेरै भएको होला।
यो संसद अधिवेशनमा चाहिँ खास के कुराले प्राथमिकता पाउनुपर्छ?
विधेयकले नै पहिलो प्राथमिकता पाउँछ।
सभामुख चयनमा पार्टीभित्र केही सरसल्लाह भइरहेको छ कि?
अहिलेसम्म भएको छैन होला।
आजको संसदीय दलमा चाहिँ के छलफल भयो?
आजको संसदीय दलमा छलफल भएन, बैठक बस्यो र पार्टी अध्यक्षले बोल्नुभयो। उहाँले पार्टी एकताको सन्दर्भमा, बैठकको सन्दर्भमा र त्यसै गरी अहिलेका केही जल्दा बल्दा विषयहरूको बारेमा उहाँले बोल्नुभयो र कसरी सिङ्गो पार्टीलाई हामीले एकताबद्ध बनाएर लानु पर्दछ त्यसको निम्ति हाम्रो स्थायी कमिटी त्यसमा दृढ छ र केन्द्रीय कमिटीको पनि बैठक हामी बोलाउन गइरहेका छौँ भन्दै संसदीय दलको कामलाई प्रभावकारी बनाउनु पर्ने र हाम्रो तल्ला निकायसम्मको चाहिँ पार्टी कामलाई व्यवस्थित बनाउनु पर्ने भन्ने कुराहरूमा उहाँले जोड दिनुभएको छ। र त्यसै गरी अब दलको उपनेता सुभाष नेमाङजीले पनि दललाई व्यवस्थित रूपमा सञ्चालन गर्ने भन्ने बारेमा उहाँले आफ्नो कुरा राख्नुभयो।
सभामुखमा चाहिँ नेकपा उम्मेदवारी पर्छ नि होइन?
स्वाभाविक रूपमा नपर्ने कुरै भएन नि।
मैले एउटा जोड्न खोजेको,
कसरी गर्नुहुन्छ? दुईजना दल हो, दुईटा फरक पार्टीको हुनुपर्ने व्यवस्था छ।
कसरी गर्नुहुन्छ?
उपसभामुख
पूर्व एमाले कि पूर्व माओवादी भन्नेमा अलिकति
पूर्वमा त्यो बताइदिनु न।
त्यो पनि अब छ, अब यो एक भइसक्यो।
जोडफोड।
अब यो दुईटा भन्ने कुरालाई अब बिर्सिने र त्यो विगतको विषय बनाउने भन्ने कुरामा हाम्रो त्यो त्यसपछि उपसभामुखमा के गर्ने भन्ने कुरा त्यो पछिको कुरा आउँछ।
संविधानमै फरक पार्टी भन्ने नै उल्लेख छ नि, उपसभामुख तपाईँहरूकै पार्टीको हुनुहुन्छ,
जस्तो यहाँको पार्टीमा एमसिसीको विषयमा
सभामुखमा त हाम्रो दावा रहन्छ नै, उपसभामुखमा के गर्ने भन्ने कुरा त्यसपछिको कुरा आउँछ।
भनेपछि उपसभामुखले राजीनामा दिने
अब त्यो थाहा भएन अहिले।
बेला आयो भन्ने होला, बेला
बेला आयो।
अब त तपाईँहरू सधैँ हुनुहुन्छ
आयो भन्ने।
आउँदैछ।
फास्ट।
मैले एउटा जोड्न खोजेँ, एमसिसीको विषयमा बहस चलिरहेछ।
हजुर, एमसिसीको बारेमा विषयमा बहस चलिरहेको छ। एमसिसीको नाउँबाट हामी कुनै पनि सैन्य गठबन्धनमा वा कुनै पनि यस्तो गठबन्धनमा जो अर्को देशका विरुद्धमा लक्षित छ त्यसमा सामेल हुँदैनौँ। त्यो गठबन्धनबाट मुक्त भएको सैन्य होस् वा अन्य कुनै गठबन्धन अरू देशका विरुद्धमा लक्षित त्यस्तो छैन भने यो नितान्त आर्थिक विषयसँग जोडिएको विषय हो भने त्यो विषयमा के गर्दाखेरि यो चाहिँ सम्झौतामा कसैले पनि औलो ठान्ने ठाउँ रहँदैन। किन यहाँ भारतसँग जोडिएको कुरो छ, भारत, नेपाल, अमेरिका छन्। त्यस्तो किसिमको आजसम्मको विधिलाई हेरिकन हामीले अपनाएका तरिकालाई विचार गरिकन यसलाई मिलाउने कामहरू हुँदाखेरि त आपत्ति गर्नुपर्ने कुनै पनि कुरा छैन। हजुर।
यताबाट खिच्नु भयो।
जस्तो नेपाली कङ्ग्रेसको बैठक फेरि 10 गतेसम्मको लागि स्थगित, त्यो के भइरहेको खास विवाद चाहिँ अड्किएको चाहिँ कहाँनिर?
हो, विवाद अड्केको भन्नाले अब केही विषयहरू खास गरेर अब अहिले यो हाम्रो महाधिवेशनको कार्यतालिका ल्याउनु पर्यो भन्ने कुरा केही साथीहरूको छ। अब हाम्रो सभापतिजीहरूको चाहिँ अब अहिले केही विभागहरू त्यो तरुण दल यो भातृ संस्थाहरूको पनि गठन गर्नुपर्ने छ, त्यो पनि गर्दै गरौँ। यो स्थानीय तहको समायोजन समाप्त नभइसकेको हुनाले निर्वाचन समिति जुन छ हाम्रो, त्यो समितिले यो कार्यतालिका पेस गर्न सकिरहेको छैन, उसले पेस पनि गर्छ तर केही समय लाग्छ त्यसको लागि भन्ने यिनै कुराहरूको बिचमा यो हाम्रो बैठक आज थियो। आज पनि स्थगित भएर अब 10 गतेलाई राखिएको छ। तर अब साथीहरू भेटघाट गरिराख्नु भएको छ, चाँडोभन्दा चाँडो यो आउने 10 गते सबै कुराहरू मिल्छ।
काङ्ग्रेसमा चाहिँ दाइ खास पार्टी ठुलो कि गुट ठुलो हो?
अब पार्टी ठुलो गुट त भनेको ती सानसाना ती अब केही ठाउँमा गुटहरू मिलेर ठुलो पार्टी बन्छ होइन, यहाँ बढी मात्रामा अब के भनेदेखि अब टाउको के अरे भन्छ नि, अब पुच्छरले कि टाउकोले चलाउने बढीले चलाउने भने यस्तै भयो क्या यो। अब कहिलेकाहीँ यो गुटले बढी चलाउने जस्तो देखियो। यो अत्यन्त अत्यन्त अब धेरै कार्यकर्ता जनता जो नेपाली कङ्ग्रेसप्रति सद्भाव राख्छन्, विश्वास राख्छन्, उहाँहरूले हेर्दाखेरि चाहिँ कता कता निराशाजनक अवस्था छ। तथापि अब एउटा गतिशील पोलिटिकल पार्टीमा यी सब कुराहरू उतार चढाव भइ नै रहन्छन्, मुद्दाहरू आउँछन्, सम्बोधन हुँदै जान्छ, फेरि मुद्दा आउँछन्। यो नै हो गतिशीलता भनेको कुनै पनि लोकतान्त्रिक परिपाटीमा। त्यसैले यसलाई म धेरै आश्चर्यजनक र धेरै अप्ठ्यारो त मान्दिनँ। तथापि यो बाहिर जसरी आयो, यो बहिष्कार अरे के अरे एउटा गुटको यहाँ बस्यो अरे भन्ने कुरा यो अत्यन्त निराशाजनक र मलाई लाग्छ एउटा मर्यादित तरिकाले आत्मसम्मानको राजनीति गर्ने साथीहरूको लागि यो त्यति राम्रो कुरा चाहिँ होइन।
एजेन्डामा भन्दा पनि खास गरेर दाइ आफ्नो स्वार्थमा केन्द्रित देखियो।
हो
तपाईँहरू जस्तो जो गुटमा त्यति धेरै प्रतिनिधित्व पनि गर्नुहुन्न, तपाईँहरू पनि खास भूमिका देखिएन, किन?
हो होइन, हाम्रो भूमिका त अब यो कस्तो भनेदेखि अब गुटमा नभइसकेपछि अब हामीले बाहिरबाट अब त्यो कार्यसमिति बस्दाखेरि त्यहाँ हामीले हल्ला गर्ने हो। अब कि हामीले पनि अब एउटा भन्छ नि तटस्थ गुट बन्दा त्यो अर्कै गुट बन्छ, फेरि त्यो पनि राम्रो भएन। तथापि मैले अब सभापति शेरबहादुरजी तथा रामचन्द्र पौडेलजीहरूसँग सम्पर्कमा रहेर यो त भएन, साह्रै अप्ठ्यारो भयो, लाजै मर्दो भयो बाहिर देख्दाखेरि पनि, यसो नगरौँ। यी कुराहरू के भने त्यहाँ बसेर मिलाउने कुरा नभएदेखि पहिला यो मिटिङ डाक्नुभन्दा अगाडि नै पहिला सबै कुरा सेटल गरिसकेपछि मिटिङ डाकेको भए हुन्थ्यो भन्ने कुराहरू हो। तर अब एक थरीले भन्छ होइन अब सभापतिजीले पेलेर लान आँट्नु हो, अब भएन भन्ने हो। अब अर्को थरी भन्छ होइन हामीलाई कामै गर्न नदिने, हामीले यत्रो म्यान्डेट लिएर आयौँ भन्ने छ। यो अलिकति विवाद चाहिँ वास्तवमा यो जुन एउटा परम्परा बस्यो नि हाम्रो पहिलादेखि 64 सालदेखि 60-40, यो 60-40को भाग बन्दाको जुन एउटा पद्धति एउटा संस्कार बस्यो, यो नै सबैभन्दा ठुलो जडको रूपमा चाहिँ यो रहेको छ। यो अब समस्या के भनेदेखि विधानअनुसार महाधिवेशन भएर महाधिवेशन प्रतिनिधिको ठुलो जनादेश लिएर निर्वाचित हुन्छन् सभापति, चाहे अगाडि सुशील कोइराला, अहिले यहाँ शेरबहादुरजी होइन। तर अब के भने अब जनादेश प्राप्त भएर निर्वाचित भएर छिरिरहँदाखेरि आइरहँदाखेरि पनि अब हामीले फुल फ्लेज तरिकाले काम गर्न पाएनौँ भन्ने एउटा गुनासो चाहिँ छ। र अलिकति नमिल्ने कुरा चाहिँ के भनेदेखि अब निर्वाचित भएर आइसकेपछि फेरि अब 40को पनि अब जो दोस्रो हुन्छ रनर उसले मलाई 40% भाग चाहिन्छ भन्ने कुरा यो एउटा नराम्रो संस्कार बसिदियो। अब हामीले खोजेको थियौँ एउटा सहमति पद्धति, सामूहिक नेतृत्व, सरसल्लाहबाट सबै कुराहरू सेटल होला भनेर भनेका थियौँ, त्यो भएन। नभएपछि के भनेदेखि एकातिर
यो खास कमजोर चाहिँ कसको नारायण दाइ?
कमजोर कारण, अब कमजोर नै भनेर भन्दाखेरि अब सबै कारण पऱ्यो। तथापि मैले भन्दाखेरि चाहिँ पहिलो भूमिका चाहिँ मिलाएर लानको लागि सभापतिकै हुन्छ, यसमा कुनै शङ्कै छैन होइन। अब सभापतिले अलिकति माथि बसेर सबै साथीहरू जो सक्षम छन् सबै साथीहरूलाई बोलाएर अगाडि बढाउनु पर्छ। तथापि अब अर्को पक्षले पनि के छ भनेदेखि हामीलाई कुनै हरेक कुरामा हामीलाई 40 चाहिन्छ भनेर भनिराख्ने कुरा पनि भएन। तर अहिले चाहिँ अब यो 40 र 60को भन्दा पनि अहिले खास गरी अब निर्वाचनको बेला आइसक्यो, 3 महिनामा हाम्रो विधिवत सकिन्छ, फेरि म्याद थप्नु पर्ने होला 1 वर्ष, अनि कहाँ यहाँबाट कहिलेसम्म चाहिँ गर्ने हो त, एउटा कार्यतालिका ल्याउनु पऱ्यो भन्ने हाम्रो केही साथीहरूको भनाइ जुन चाहिँ अनुचित होइन। तर त्यो यी सब कुरा कुनै धेरै ठुलो यत्रो ठुलो विवादकै रूपमा आउनुपर्ने विषय चाहिँ होइन। अब तर गर्दै भन्दै लाँदाखेरि अब एउटा अलिकति विश्वासको पनि वातावरण भएन होला सायद, त्यसले गर्दाखेरि हो कि। तर अब मलाई लाग्छ आउने 10 गते यी सबै कुराहरू चाहिँ सम्बोधन हुन्छ र बैठक सुचारू रूपमा चल्छ। धन्यवाद, धन्यवाद। किन
हामीलाई त बताउनु पर्यो
केही न केही भनिदिनु भयो।
त्यस्तो विशेष के विषय बताउनु छ?
त्यहाँ संसदीय दलमा के निर्णय भयो?
भित्र के भयो?
संसदीय दलको बैठकमा आज तपाईँहरूको कन्सर्नका विषयहरूमा खास केही निर्णय भएको छैन होइन। खास गरिकन हामीले चाहिँ यो स्थानीय यो उपनिर्वाचनको समीक्षा, राष्ट्रिय राजनीतिक परिस्थिति समीक्षा समग्रतामा जनमत नेपाल कम्युनिस्ट पार्टीको पक्षमा छ, तर केही ठाउँका निर्वाचनका नतिजाहरूले हामीलाई यथेष्ट शिक्षा र अनुभवहरू दिएका छन्।
पार्टीमा गएर।
ती शिक्षा र अनुभवहरूलाई लिएर अगाडि बढ्नु जरुरी छ भन्ने हाम्रो ठाउँमा छ।
सभामुखको बारेमा चाहिँ अहिले के छ?
सभामुखको बारेमा प्रक्रिया सुरु भएपछि हामी निर्णय गर्छौँ, आवश्यक समयमा निर्णय गर्छौँ। हस्।